धेरै दिनपछिको कडा प्रतिस्पर्धा। गृहबाट निस्केर हतारिँदै खेल मैदानमा पुग्दा मित्रगणहरूले ग्राउन्ड भरिसकेको रहेछ अनि भावी पुस्ताका खेलाडीहरू पनि धेरै दिनपछि देख्दा खुसी लाग्यो। हाम्रो खेल मैदानले पनि यही चाहेको थियो। तत्काल टिम मिलाएर गेम सुचारू भयो। पहिलो अङ्क विपक्षीले गल्ती गरेर खाता खोले लगत्तै लगातार 5 पोइन्ट आएपछि विपक्षीको पनि खाता खुल्यो। यही नम्बरको लिडमा अघि बढिरहँदा बीचमा गएर हाम्रो स्पाइकहरू सबै जालीमा लाग्न पुग्यो। त्यसकारण विपक्षीले भेटाएर पनि आफ्नो पल्टोमा पारे। सेकेन्ड सेटमा सुरुमा हाम्रो खाता खुलेर 3 पोइन्ट आएपछि विपक्षीको पनि खाता खुलेर बराबरीमा अघि बढाउँदा यो सेट हामीले जसै जित्नुपर्ने थियो भने विपक्षीले गुमाउन चाहँदैन थियो। त्यसै अनुसार नम्बर 15 सम्म त प्रतिस्पर्धामा अघि रहेको विपक्षी त्यस पश्चात भने पहिलो सेटमा हामीले गल्ती गरे झैँ धेरै गल्ती गरेर खेल्न थाल्यो। फलस्वरूप फाइनल सेटमा पुग्यो। अब भने दुवै टिमले कम गल्ती गर्दै खेल्दै जाँदा प्रतिस्पर्धामा अघि रहँदा 21-22 को स्थितिमा हाम्रो टिमबाट लगातार 3 गल्ती भए पश्चात चेन्ज भयो। विपक्षीले सजिलै एक चेन्ज निकालेर विजय भयो अनि अँधेरो नहुन्जेलसम्म सो हानी हामी आफ्नो गृहतिर फर्क्यौँ।